Welcome, म हुँ लाक्पा शेर्पा। एक गलत समय, एक गलत तरिका तपाईको युट्युब करियर धरापमा पर्न सक्छ। तपाईले यदि विचार पुर्याउनु भएन भने आखिर अहिले नयाँ नयाँ युट्युबरहरू के गरिरहेका छन्, किन मैले बार बार सम्झाउँदा पनि ती गल्तीहरू रिपिट गरिरहेका छन्, जसले गर्दाखेरि उनीहरूको च्यानलमा ग्रो नहुने जस्ता घटनाहरू घटिरहेका छन् त ह्याकिङ हुने घटनाहरू पनि घटिरहेका छन्। मैले ती नयाँ नयाँ सम्पूर्ण युट्युबरलाई बार बार सबै भिडियोमा भनिरहेको छु कि तपाईँ अलिकति दिमाग लगाउनुहोस् र दिमाग लगाएर भिडियोहरू बनाउनुहोस् युट्युबमा अगाडि बढ्नु छ भने, अन्यथा तपाईँको युट्युब करियर धराशयमा पर्न सक्छ। तर किन मानिरहेका छैनन् ती युट्युबरहरूले, जसले गर्दाखेरि उनीहरूलाई अगाडि बढ्न एकदमै गाह्रो परिरहेको छ। बस एक गल्ती, एक समय, एक मिस्टेक, तपाईँको युट्युब करियर खतम। पक्कै पनि तपाईँले आफ्नो युट्युबमा करियर बनाउनको लागि कति समय खर्च गर्नुहुन्छ, कति मेहनत गरेर भिडियो बनाउनुहुन्छ, कति मेहनत गरेर रेकर्डिङ गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, तर जब एक गल्ती गर्नुहुन्छ त्यहाँनिर तपाईँको भिडियो भाइरल हुँदैन। यति धेरै मेहनत गरेर, यति रिहर्सल स्क्रिप्टहरू लेखेर, यति भिडियो तयारी गरेर, क्यामराम्यान यताउता तपाईँको एडिटिङ, कम्प्युटर ग्राफिक्स के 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 मिलाइसकेपछि अन्तिम अपलोडिङको टाइम आएर एउटा मिस्टेक हुन्छ र त्यहाँनिर खेल खत्तम हुन्छ। आज म तपाईँलाई खुलासा गर्छु, एउटा मिस्टेक, एक समयमा एउटा मिस्टेक आखिर कुन समयमा भिडियो अपलोड गर्दाखेरि कसरी भाइरल हुन्छ त। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित, हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक लाक्पा। तपाईँ पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्। अब एउटा ठुलो युट्युबरले तपाईँको अर्जेन्ट इन्फर्मेसन फ्रम युट्युब भनेर टपिकमा भिडियो बनायो भने तपाईँले त्यो टपिकमा भिडियो बनाएर तपाईँको भिडियो भाइरल हुँदैन। अब भिडियो कसरी अपलोड गर्ने त? एक टाइममा एउटा मिस्टेक नगर्नुहोस्। भिडियो कसरी अपलोड गर्ने, भिडियोमा कसरी ट्याग लगाउने, कसरी डिस्क्रिप्सन राख्ने, कसरी थम्बनेल लगाउने, म तपाईँलाई आजको भिडियोमा समग्र बताउने छु। किनकि जबसम्म तपाईँले यी सामान्य कुराहरूमा एकदमै विचार पुर्याउनुहुन्न तबसम्म तपाईँको युट्युब करियर अगाडि बढ्न सक्दैन। विगतमा लाग्थ्यो कि एउटा मोबाइल किन्यो, एउटा हेडफोन किन्यो, एउटा स्टिक समायो, त्यसपछि भिडियो बनायो, भाइरल भयो, पैसा कमाइयो। होला, सयमा 1-2% यो लागू होला, तर सबै सबै युट्युबर यसरी अगाडि बढ्न सक्दैन। तपाईँ के दुईजना दसजनाको अगाडि, दसजनाभन्दा अगाडि जाने कि हजारौँ युट्युबरलाई पछाडि पारेर आफू अगाडि जाने? यतातिर सोच्नुहोस् कि अहिले कम्पिटिसनको जमाना छ, त्यसैले अरूभन्दा फरक हुन जरुरी छ। आजको भिडियोमा कम्प्लिट प्र्याक्टिकलमा तपाईँलाई देखाउने छु कि एक गल्ती, एक मिस्टेक नगर्नुहोस् र कसरी अपलोडिङ गर्ने भिडियो र कहिले अपलोड गर्ने सम्पूर्ण जानकारी आजको लाइभ भिडियोमा। स्टार्ट गरौँ आजको भिडियो।
हजुर दर्शकवृन्द, भिडियो अपलोड गर्ने सजिलो तरिका तपाईले एकदमै बुझ्नुपर्छ। अहिले नयाँ नयाँ युट्युबरहरूले धेरै मिस्टेकहरू गरिरहेको छ। भिडियो अपलोड गर्दा एउटा मिस्टेकले तपाईको भिडियो भाइरल हुँदैन। म देखाउँछु लाइभ, हेरौँ। सबभन्दा पहिला तपाईले भिडियोमा जानुस्। तपाईले कुन भिडियोलाई अपलोड गर्ने आफ्नो युट्युब च्यानलमा। मैले यो एडिट गरेको भिडियो छ, यो 281 एमबीको भिडियो, यसलाई म अपलोड गर्नु छ भने यसलाई सेयर गर्नुहोस्। एकदमै सजिलो तरिका बताउँछु म तपाईलाई जसले भिडियो भाइरल हुनेछ। अनि यहाँ युट्युबमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यहाँ टाइटल आउँछ, डिस्क्रिप्सन आउँछ, एकछिन वेट गर्नुहोस्। अहिले तपाईको यो खुल्छ भिडियो, अहिले रिफ्रेस भइरहेको छ। यो ट्रिकले तपाईँ भिडियो हाल्नुहोला, जसले गर्दा तपाईँले धेरै सब्सक्राइब र वाच टाइम गेनहरू गर्न सक्नुहुनेछ। एकदमै सजिलो ट्रिक हो। अब यसरी आइसकेपछि तपाईँले यसलाई भिडियोले यसरी क्रप गर्न सक्नुहुन्छ, यसरी जहाँसम्म राख्नुहुन्छ काट्न पनि सक्नुहुन्छ। त्यसै गरेर तपाईँले यहाँबाट यो भिडियोको क्वालिटी चेन्ज गर्न सक्नुहुन्छ, बिन राख्न सक्नुहुन्छ, ब्लस राख्न सक्नुहुन्छ, पप राख्न सक्नुहुन्छ। मैले तपाईँको नर्मल राखेँ कि के राखौँ, क्रसमा यस्तो आउँछ, स्टेटमा यस्तो आउँछ, डाउनमा यस्तो आउँछ, बबल्समा यस्तो, डान्स पार्टीमा यस्तो आउँछ तपाईँको, त्यसै गरी ड्रिममा यस्तो आउँछ, 8 एमएममा यस्तो आउँछ, डकुमेन्ट्रीमा यस्तो देखिन्छ। तपाईँले जस्तो कलर चुज गर्नुहुन्छ त्यसैमा देखिन्छ, तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ। मैले आज राखेँ तपाईँको एउटा सेलेक्ट गरेँ मैले पप बिन, यिनीहरूमा तपाईँलाई जुन मनपर्छ जस्तै प्ले गरेर हेर्नुहोस्।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल
यसमा यस्तो देखिन्छ। त्यसै गरी तपाईँले ग्लोमा राख्नुभयो भने यस्तो देखिन्छ।
टेक लाक्पामा। म छु।
स्टेट, ड्रन, शेर्पा समर्पित।
यस्तो देखिन्छ। ड्रिममा
सधैँ चाहिँ आज पनि एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु सम्बन्धी अथवा कमेडी सम्बन्धी। त्यसरी नै तपाईले च्यानल क्रिएट गरेर त्यही
मैले यसमै राखेँ, तपाईको यसमा राख्दा नै हुन्छ। मैले नर्मलै राखेँ, नर्मल ठिक छ। अब तपाईको यहाँ टाइटलमा आउँछ। टाइटल कुरा तपाईको भिडियो के छ, तपाईले टाइटलमा भनेको कुरा भिडियोमा पनि भनेको हुनुपर्छ, नभए तपाईको भिडियो सर्चमा आउँदैन। अब मैले टाइटल अघि नै लेखेर राखेको थिएँ। जब तपाईले टाइटल कहाँ लेखेर राख्नुहुन्छ भनेपछि तपाईको जस्तै मैले यहाँ प्लानिङ गरेको छु, मलाई एक हप्तासम्म पुग्ने भिडियोको टाइटल मैले यहाँ लेखेर राखेको छु, पुरै तयारी छ। यसरी तपाईले प्लानिङ गर्नुपर्छ अनि तपाईले सजिलो हुन्छ काम गर्नलाई। अनि तपाईको मैले यहाँ टाइटल राखेको थिएँ पैसा कमाऊ युट्युब भिडियो हेरेर, यो होइन तपाईको यो थियो, यो मन्दीमा घरमै बसेर पैसा कमाउने best ways to make money online work from home भनेर यसलाई कपी गर्नुहोस्, यसलाई सेभ गरेर छोडिदिनुहोस् ताकि पछि फेरि युज गर्न सकियोस्। अब फेरि हामी यसमा आउँ। तपाईले यो टाइटलमा त्यो अघि कपी गरेकोलाई पेस्ट गर्नुहोस्, सजिलो छ एकदमै। त्यसपछि डिस्क्रिप्सनमा पनि यहाँनिर पेस्ट गर्नुहोस् र यहाँनिर तपाईले ट्यागहरू लगाउनुहोस्, किनकि ट्याग लगाउनु भने तपाईको सर्चमा आउँदैन। अब तपाईले यहाँनिर के के राख्नुहोस् ट्यागमा, जे जे टाइटलमा छ त्यही मेक मनी एक ट्याग भयो, दोस्रो ट्यागमा तपाईको अर्निङ बेस्ट वे, त्यसपछि तेस्रो ट्याग लगाउनुहोस् वर्क फ्रम होम, घरबाट काम गर्ने। तपाईको कसैले पनि यो किवर्डमा सर्च गर्यो भने तपाईको जो भिडियो छ त्यो चाहिँ र्याङ्कमा आउँछ। एउटा राख्नुहोस् मेक मनी अनलाइन, यो तपाईको ट्याग भयो। अब तपाईले यहाँनिर अरू पनि के के राख्न सक्नुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ ल्याएँ, अब डिस्क्रिप्सनमा तपाईको पुरानो भिडियोबाट कपी गर्न सजिलो हुन्छ तपाईलाई। यसलाई ओपन गर्ने, एडिट गर्ने र तपाईको केही डिस्क्रिप्सनहरू सेम हुन्छ त्यसलाई तपाईले कपी गरेर त्यहाँ पेस्ट गर्ने। नेट अलि स्लो छ साथीहरू, मैले एकचोटि नेटलाई बन्द गरेर फेरि ओपन गरेँ। यसलाई एडिट गरेर यहाँबाट तपाईले डिस्क्रिप्सन लानुहोला। यो आयो, यहाँबाट सेम डिस्क्रिप्सन हुन्छ मेरो, यहाँबाट कपी गर्ने, सेलेक्ट अल गरेर यसलाई कपी गर्ने, यसलाई ब्याक गरिदिने। अब हामी फेरि त्यहीँ आउने, भिडियो अपलोड गर्ने ठाउँमा यहाँ पेस्ट गर्ने त्यसलाई। अब तपाईको यसरी एकदमै सजिलो भयो, तपाईले लेखिरहनु पनि परेन, तपाईको समयको पनि बचत भयो। अब तपाईँ कुन ठाउँबाट हुनुहुन्छ यो भिडियो सधैँ तपाईले यहाँनिर पब्लिक, अनलिस्टेड, प्राइभेट छ। प्राइभेट राख्नु भने तपाईले मात्रै देख्न सक्नुहुन्छ भिडियो, अनलिस्टेड गर्नु भने तपाईले कसैले पनि देख्न सक्दैन र पब्लिक राख्यो भने तपाईले सबैले देख्छ, किनकि तपाईले भिडियोलाई पब्लिकमा सेलेक्ट गर्नुपर्छ, जसले गर्दाखेरि तपाईको भिडियो सबैले देख्न सक्नेछन्। र तपाईको यहाँ आउँछ लोकेसनको कुरा, लोकेसनले पनि प्रभाव पार्छ, त्यसैले तपाईले लोकेसन राख्नुहोस्। लोकेसन तपाईँ इन्डिया भए इन्डिया, नेपाल भए नेपाल, आखिर तपाईँ कुन ठाउँकोलाई यो भिडियो देखाउन चाहनुहुन्छ त्यो राख्नुहोस्। मैले नेपालमा क्लिक गरेँ, यसरी तपाईको नेपाल आइसक्यो। अब तपाईको यहाँबाट टपमा जानुहोस्, फेरि टपमा आएर अपलोड देख्दै हुनुहुन्छ, यो अपलोडमा क्लिक गर्नुहोस्, एकदमै सजिलो छ, क्लिक गर्नुहोस्। अब तपाईको यो भिडियो अपलोड भइरहेको छ। भिडियो अहिले यहाँ आउँछ, यहाँ आयो तपाईको यो मन्दीमा घरमै बसेर कसरी पैसा कमाउने बेस्ट वेज भनेर तपाईको यहाँ दिएको छ। यो भिडियोमा चाहिँ पैसा कमाउने दुईवटा ट्रिक दिएको छ, हेर्नुहोला। तपाईँ पनि यो अहिले महामारीको मन्दीको अवस्थामा बाहिर काममा जान खतरा हुन्छ, त्यसैले घरमै बसेर इन्कम गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो तपाईलाई? भिडियो मन पर्यो भने सेयर गर्नुहोस् धेरैभन्दा धेरै, किनकि मलाई थप हौसला मिल्नेछ। भिडियोलाई लाइक गरेर कमेन्ट गर्न नभुल्नुहोस्। आजको बसाइबाट म लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पा टिमको साथमा बिदा हुन चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्। हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक लाक्पा। यो मन्दी र महामारीको अवस्थामा मजा लिनुहोस् युट्युब च्यानल टेक लाक्पाका भिडियोहरू हेरेर। तपाईहरूको दिन शुभ रहोस्। जय नेपाल, जय YouTube. Thank you so much.